एमसीसी प्रकरणमा अहिले यो देशमा रावणकै जस्तो अभिमान देखा पर्दैछ कि रावणको दाबी पनि यही थियो कि रामसँगको युद्धको नतिजा राम्रै हुन्छ, हाम्रै पक्षमा हुन्छ, हामीले नै जित्छौँ। तर जित्यो कसले? युद्धकाण्ड समाप्त हुँदाहुँदै हामीलाई थाहा हुन्छ। कुम्भकर्णले रावणलाई एउटा राम्रो उपदेश दिएको छ। जुन राजाले हरेक कार्य न्यायपूर्वक गर्दछ त्यसले पछुताउनु पर्दैन। जुन कामहरू अनुचित उपाय अपनाएर गरिन्छन् ती कामको परिणाम दुःखदायी हुन्छ र पछुताउनु पर्ने हुन्छ। एमसीसीको सवालमा पनि यही हो। यदि यो काम न्यायपूर्वक ढङ्गले गरिएको भए पछुताउनु पर्ने थिएन, या भनौँ यसरी विरोध भइराख्ने थिएन। अब एमसीसीलाई हामीले न्यायपूर्वक ढङ्गले कसरी ल्याउन सक्थ्यौँ त? त्यतिखेर राजाले ती पशुको जस्तो बुद्धि भएका मन्त्री र वास्तविक तत्त्वज्ञ बुद्धिमानी मन्त्रीहरूलाई छुट्याउन सक्नु पर्दछ र सल्लाह लिनु हुँदैन, किनभने तिनीहरूमा चेतना नै हुँदैन। तिनीहरू सधैँभरि काम बिगार्ने खालको मात्रै सल्लाह दिन्छन्, जनता चिडाउने खालको मात्रै अभिव्यक्ति दिन्छन्। त्यो हामीले नेपालमा पनि देखिरहेका छौँ। त्यही भएर या अब देशमा त अब राजा भनेको प्रधानमन्त्री नै अहिले शासक कार्यकारी प्रधानमन्त्री भएको हुनाले यहाँनिर जति पनि ठाउँमा राजा शब्द आउँछ हामीले प्रधानमन्त्री भनेर बुझ्दा बेटर होला। नमस्ते मित्रहरूमा, यतिखेर देशको राजनीतिक माहौल एमसीसीले गर्दा तातेको छ र जनताहरू सडकमा छन्। धेरै मानिसहरूले सामाजिक सञ्जालबाट पनि यसको विरोध गरिरहेका छन्। 95% भन्दा बढी नेपाली नागरिकहरू एमसीसीको विरुद्धमा छन्। तथापि सरकार एमसीसीलाई जसरी पनि लागू गर्ने रणनीतिमा छ। कुनै पनि देशको सरकार त्यहाँका जनताहरूको सेवा गर्नका लागि गठन भएको हुन्छ र उनीहरूले चुनावमा जाँदाखेरि हामी तपाईँको इच्छा बमोजिम शासन गर्नेछौँ, तपाईँले भनेअनुसार नै हामीले सबै कामहरू गर्नेछौँ भनेर बाचा गरेका हुन्छन्। कुनै पनि चुनावमा कुनै पनि नेताले या कुनै पनि पार्टीले म अमेरिकाले भनेको मान्नेछु, चीनले भनेको मान्नेछु, भारतले भनेको मान्नेछु, मलाई भोट दिनुहोस् भनेर जनतामाझ बोलेको हुँदैन। तर जब यिनीहरू सरकारमा पुग्छन्, सत्तामा पुग्दछन् र पावर जब यिनीहरूको हातमा आउँदछ त्यसपछि जनतालाई यिनीहरूले बिर्सिन्छन्, भारत, चीन, अमेरिकालाई सम्झिन थाल्दछन्। अहिले पनि त्यही भइरहेको छ। हिजो जनताको माझमा गएर तपाईँको सेवा गर्छु, तपाईँको इच्छा बमोजिम म शासन गर्छु भन्ने मान्छेहरू आज जनताको इच्छा विपरीत शासन गरिरहेका छन्। रावणले सीताजी हरण गरिसकेपछि जतिखेर राम रावण युद्धको तयारी भइरहेको थियो त्यसको ठिक अगाडि रावणले आफ्ना सांसदहरूलाई बोलाएको थियो, सभा गरेको थियो र त्यो सभामा विभीषण, माल्यवान र कुम्भकर्ण जस्ता रावणका हितैषीहरूले यो युद्ध ठिक छैन, सन्धि गर्नु पर्दछ र सीताजी चाहिँ श्रीरामजीलाई फिर्ता गरिदिनु पर्दछ, शान्तिको बाटोबाट समस्या समाधान गरौँ भनेर रावणलाई सल्लाह दिएका थिए। त्यतिखेर रावणको जवाफ थियो, मैले युद्ध गर्ने निर्णय गरिसकेँ, अब म युद्धबाट पछाडि हट्न सक्दिनँ, तिमीहरू मलाई साथ देऊ, यो युद्ध हामी नै जित्छौँ। यो कुरो मैले कहाँनिर जोड्न खोजेको भने ठ्याक्कै एमसीसी प्रकरणमा अहिले यो देशमा रावणकै जस्तो अभिमान देखा पर्दैछ कि मैले एमसीसी पारित गर्ने निर्णय गरिसकेँ, तिमीहरू मेरो विरोध नगर, मलाई समर्थन देऊ, यसलाई म पारित गरेर कार्यान्वयन गराउँछु र त्यसको नतिजा राम्रै हुन्छ। रावणको दाबी पनि यही थियो कि रामसँगको युद्धको नतिजा राम्रै हुन्छ, हाम्रै पक्षमा हुन्छ, हामीले नै जित्छौँ। तर जित्यो कसले? युद्धकाण्ड समाप्त हुँदाहुँदै हामीलाई थाहा हुन्छ कि यस्तै नहोस्, यहाँ पनि यसलाई अभिमानको विषय नबनाऊ। कुनै पनि व्यक्तिको अभिमान राष्ट्रको अभिमान भन्दा ठुलो हुन सक्दैन। राष्ट्रको स्वाभिमान भन्दा, अस्मिता भन्दा म व्यक्तिको, एउटा नेपालीको स्वाभिमान ठुलो हुन सक्दैन, उसको स्वार्थ ठुलो हुन सक्दैन। राष्ट्रको स्वार्थलाई केन्द्रमा राख्नुपर्छ। रावणलाई पनि बारम्बार विभीषणले, कुम्भकर्णले सम्झाएका थिए कि तिम्रो यो अभिमानले गर्दा, तिम्रो यो गलतीले गर्दा राक्षस जाति नाश हुँदैछ, लङ्का नाश हुँदैछ, राष्ट्रियता खतरामा परेको छ। तर रावणले ती कुराहरूलाई नजर अन्दाज गरे। खालि उसले के कुरालाई फोकस गर्यो भने यो मेरो अभिमानको कुरा हो, मैले निर्णय गरिसकेँ, अब युद्ध हुन्छ हुन्छ।
आजको दिनमा मैले निर्णय गरिसकेँ एमसीसी पारित हुन्छ हुन्छ भनिराख्दाखेरि भोलि त्यसको परिणाम नेपाली जनताले भोग्न नपरोस्, हामीले अनावश्यक राजनीतिक र सैन्य हस्तक्षेप खेप्न नपरोस्, हामीमाथि अमेरिकनहरूले दादागिरी देखाउन नपाउन् र भोलि तिनीहरूले हाम्रो छोरीचेली बलात्कार गर्दाखेरि, हाम्रा मान्छेहरू मार्दाखेरि, हाम्रा मान्छेहरूसँग दुर्व्यवहार गर्दाखेरि नेपालको कानुनले त्यसलाई समात्नै नपाउने अवस्था नआओस्। युद्धकाण्डको 63 सर्गको कथन याद आउँदैछ। जतिखेर राम रावण युद्ध छेडिसकेको थियो र रावणका धेरै योद्धाहरू मारिसकेका थिए, त्यसपछि रावणले कुम्भकर्णलाई युद्धको लागि बोलाउँछ कि गएर अब रामसँग लड भनेर। त्यतिखेर कुम्भकर्णले रावणलाई केही सल्लाहहरू दिएको छ, एकदमै महत्त्वपूर्ण सल्लाह छन्। आजका शासकहरूले पनि यी सल्लाहहरूमाथि मनन गर्नुपर्दछ। पहिलो सल्लाह उसले दिएको छ कि राजाले सधैँभरि अर्थतत्त्वज्ञ र बुद्धिजीवी मन्त्रीहरूको सल्लाह लिनुपर्दछ कुनै पनि काम गर्दाखेरि। र त्यसरी सल्लाह गरिराखेको बेलामा यदि त्यो काम हितकर देखिन्छ भने, त्यो कामको नतिजा हितकर हुन्छ भने मात्रै गर्नुपर्दछ र त्यो कामले आफ्नै राष्ट्रमाथि, आफ्नै अस्तित्वमाथि खतरा निम्त्याउँछ भने त्यो काम गर्नु हुँदैन भनेर कुम्भकर्णले रावणलाई सम्झाएको छ। त्यसैगरी अर्को श्लोक छ जहाँनिर कुम्भकर्णले भनेको छ कि मन्त्रीमण्डलमा कहिलेकाहीँ झुक्किएर केही पशुको जस्तो बुद्धि भएका मान्छे पनि घुस्न पुग्दछन्, यानि कि पशुको जस्तो चेतना भएका मान्छेले पनि मन्त्री पद खान पुग्दछन्। त त्यतिखेर राजाले ती पशुको जस्तो बुद्धि भएका मन्त्री र वास्तविक तत्त्वज्ञ बुद्धिमानी मन्त्रीहरूलाई छुट्याउन सक्नु पर्दछ र कुनै पनि कामको बारेमा यदि राजालाई सल्लाह चाहिएको छ भने त्यो पशु बुद्धि मन्त्रीहरूसँग सल्लाह लिनु हुँदैन, किनभने तिनीहरूमा चेतना नै हुँदैन। तिनीहरू सधैँभरि काम बिगार्ने खालको मात्रै सल्लाह दिन्छन्, जनता चिडाउने खालको मात्रै अभिव्यक्ति दिन्छन्। त्यो हामीले नेपालमा पनि देखिरहेका छौँ। त्यही भएर अब देशमा त अब राजा भनेको प्रधानमन्त्री नै अहिले शासक कार्यकारी प्रधानमन्त्री भएको हुनाले यहाँनिर जति पनि ठाउँमा राजा शब्द आउँछ हामीले प्रधानमन्त्री भनेर बुझ्दा बेटर होला। त्यही भएर प्रधानमन्त्रीले त्यस्ता पशुबुद्धि मन्त्रीहरूसँग सल्लाह गर्नुभन्दा वास्तविक जो छन् विज्ञहरू, जो छन् ज्ञानी, जो छन् बुद्धिजीवी जो छन्, ती मन्त्रीहरूसँग सल्लाह गरेर उनीहरूको निर्णय अनुसार अगाडि बढ्नुपर्छ भनेको छ। यहाँनिर एउटा ध्यान दिन पर्ने कुरो के छ भने त्यो मन्त्रीमण्डलमा कतिजना वास्तवमै विद्वान मानिसहरू छन् भन्ने कुराले फेरि माने राख्दछ। यदि मन्त्रीमण्डलमै विद्वान मानिसहरू छैनन् भने त्यो त मन्त्रीमण्डल गठन गर्ने व्यक्तिकै गलती हुन्छ, जो त्यसको नायक हो, प्रमुख हो, उसकै गलती हुन्छ। किनभने दुई चारजना पशु बुद्धि भएका मान्छे मन्त्रीमण्डलमा अज्ञानतावश घुस्न सक्दछन्। पुरै मन्त्रीमण्डल नै अब अयोग्यहरूको छ भनेपछि त्यहाँनिर अज्ञानता हुँदैन, त्यहाँ नियुक्त गर्ने पनि अयोग्य नै रहेछ भन्ने कुरो थाहा लाग्दछ। अनि अर्को कुरो कुम्भकर्णले यहाँनिर के भनेको छ भने केही मन्त्रीहरू घुस खाएर विदेशीको चाकडी बजाउन थाल्दछन्, यानि कि विदेशीको शत्रुको सेवक हुन थाल्दछन् उनीहरू। र उनीहरूको सधैँभरि ध्येय के हुन्छ त भने आफ्नो राजालाई फेल गराउने, उसको चाहिँ मानमर्दन गर्ने, उसको चाहिँ विनाश गराउने काममा उनीहरू सधैँभरि सक्रिय रहेका हुन्छन्। त्यही भएर राजाका वास्तविक शत्रुहरू यिनीहरू नै हुन्। शासकका प्रमुख शत्रु भनेका यिनै व्यक्तिहरू हुन् जसले चाहिँ विदेशीको पैसा खाएर काम गर्दछन्। यस्ता मानिसहरूबाट पनि राजाले या शासकले सचेत हुनुपर्दछ। अब एमसीसीको पाटोमा अहिले त्यही भइराखेको छ। कतिपय व्यक्तिहरू छन्, मन्त्रीमण्डलमा पनि छन्, सांसद पनि बनेका छन्, बुद्धिजीवी पनि बनेका छन्, जसले यो देशको हितमा छ भनेर वकालत गरिराखेका छन्। तर त्यही संसदमा भएका केही सांसदहरू, त्यही मन्त्रीमण्डलमा भएका केही मन्त्रीहरू र केही विज्ञ मानिसहरू चाहिँ यो देशको हितमा छैन, यसले यो देशलाई डुबाउँछ, यसमा यो देशमा अमेरिकाको राजनैतिक र सैन्य हस्तक्षेप निम्त्याउँछ भनेर बोलिरहेका छन्। त यतिखेर सरकारको दायित्व, शासकको दायित्व को बुद्धिमान हो र को मूर्ख हो भन्ने कुरो छुट्याउनेमा एउटा हुन्छ भने मूर्खहरूका कुरालाई पन्छ्याएर विद्वानहरूको सल्लाहमा अगाडि बढ्नुपर्ने हुन्छ। अनि राम रावण युद्ध हुनुभन्दा अगाडि रावणलाई धेरैजनाले सल्लाह दिएका छन्, जस्तो विभीषणले पनि सल्लाह दिएको छ र रावणको आफ्नै हजुरबाउ माल्यवानले पनि सल्लाह दिएको छ। र यो राम्रो सल्लाह दिने मानिसहरूको सल्लाह रावणले मानेको छैन क्या। उसले चाहिँ नराम्रो नराम्रो सल्लाह दिनेहरू महापार्श्व भन्ने एकजना पात्र देखा परेको छ र यस्ता अरू पनि छन् 8-10 जना, इन्द्रजित आफै पनि छ। त यिनीहरूले खालि रावणले नराम्रो सल्लाह दिएका छन् कि हामीलाई केही पनि हुँदैन, सीताजीको हरण गर्नु राम्रो काम थियो हैन, हामीले लड्नु पर्दछ, यिनीहरूसँग हामी मजाले जित्न सक्छौँ भन्ने खालका सल्लाह दिएको छ र राम्रो सल्लाह दिने मान्छेहरूलाई पन्छाइएको छ त्यहाँनिर। त यो देशभित्र पनि र यो मामिलामा पनि त्यस्तो हुन सक्छ कि राम्रो सल्लाह दिने मानिसहरूलाई पन्छ्याउने काम गरिएको गर्न खोजिएला भन्न